त्यही हो, अब यो जस्तो भयो भने एउटा यादहरू बनाउनुपर्छ, सबैभन्दा अमूल्य भनेको याद हो नि त। अब हामीले हिजोको समयमा नेपालमा बस्दाखेरि नै मैले अब साथीहरूसँग घुमेको थिएँ, गेमसेम खेलेको थिएँ होइन। म पनि त्यहाँ पुग्न नसक्ला त, तर तपाईँलाई अब याद त छ नि त, अब मेमोरी त तपाईँलाई सुन्नु त ठ्याक्कसँगले हामी यहाँ थियौँ भन्ने कुरा हो नि त होइन। हाम्रो यो ट्रेक कम्पनी चलिरहेको छ पुरै, र अब हामी पनि कम्पनी तकरिबन तकरिबन हामी पुग्न लाग्यौँ। तर मौसम क्या चिसो छ है, पानी परिरहेको छ नि, क्या आनन्द नि, पुरै आज त पुरै यता हिमालतिर छु जस्तो भइरहेको छ क्या फिल चाहिँ नि।
त्यति बेला हो कि फुटबल खेल्न यस्तै दामी।
यस्तो अस्ति तपाईँहरू घाममा जानु सर। ल हाम्रो यहाँदेखि चाहिँ अब हाम्रो कम्पनी सुरु भयो होइन।
घाममा त बबाल हुने।
यो चाहिँ हाम्रो कम्पनी नै हो। यहाँनिर चाहिँ अब साथीहरू लुगा सुगा आउँछ र हाम्रो यो माथि जुत्ताहरू भएको चाहिँ हाम्रो फिसुक्सा हो, हाम्रो होस्टेल हो। कामसाम सक्नु भइसक्नु भइसक्यो होइन, कामसाम सकेर निस्किनु भइसक्यो। दाजु कानमा खुइमागेको छ, के सुन्नुहुन्थ्यो? ल अब हाम्रो कम्पनी सुरु भयो। यहाँदेखि चाहिँ हाम्रो कम्पनी हो है। यता पनि कम्पनी छ, प्रायः सबै कम्पनी छ क्या यता चाहिँ। हाम्रो कम्पनी छिर्छौँ हामी। आज काम सक्नुभयो साथीहरू जस्तो लागिरह। हामी चाहिँ नयाँ भएर चाहिँ अब हामी चाहिँ काम पाएनौँ, बिस्तारै पाइन्छ। ल यो चाहिँ हाम्रो कम्पनी हो है। ठाउँ चाहिँ मान्नुपर्छ होइन सर, यतिको चट्ट पर्सि हजुरलाई फुल्दाखेरि फुल फुल्दा कस्तो देखिन्छ होला क्या, यस्तो लागिरहेको कि त्यो पल्लो छेउ कहाँ छ पत्तो होइन क्या। र कम्पनीहरू सबै छ होइन। अनि यति नै स्थगित राखेर हामी फर्किँदैछौँ भन्नुपर्छ होइन। अब हामी त्यहाँ रुम पुगेर साथीहरू अब काम सक्नुभयो होला, नुहाउँदै हुनुहुन्छ होला सायद होइन। अब काम चाहिँ अब अलिकति धुलो नै बढी हुन्छ नि त। अब सबै अब तपाईँलाई यता यानमा कामहरू भयो, अनि उता कामहरू तपाईँलाई मिसिने काम भएको कारणले चाहिँ धुलो सुलो हुन्छ नि, दिनैपछि नुहाउनुपर्छ नि त हामी। क्या छ है अपरेटरहरू। ल यता कृषि लसुन होइन सर, यो लसुनहरू चाहिँ सब निकाल्ने सिजन भएछ होइन। यता देख्न सक्नुहुन्छ टक्कसँग लसुनहरू उखाल्नु हुँदैछ, कामहरू गर्दै हुनुहुन्छ उहाँहरू होइन। हामी चाहिँ अब आज छुट्टी भएकोले जाँदैछौँ।
त्यो परदेखि माथि नै घर हो पुरानो।
हानोक होइन त्यो हो।
हो।
त्यस्तो पनि कहिले काहीँ यसो भ्रमण गर्नु पनि सक्छ।
यो तर यो कस्तो कस्तो राम्रो लाग्छ हो मलाई त।
तपाईँ नेचुरल घर पहिलाको त्यो होइन, अब झल्को परम्परागत घर देखाउँछ नि त।
हो नि, जस्तै यो भयो हाम्रो गाउँतिर फेरि पुरानो खालको हुन्छ नि घरहरू, छुट्टै खालको के।
हो नि त टक्कसँगले होइन। लसुन। अब चाहिँ हामी बस्दैछौँ ओर्ली मोबाइलै हो, गेमै हो। ल अब साथीहरू देख्न सक्नुहुन्छ होइन। अब फुटबल चाहिँ मलाई खासै आउन्न, तर साथीहरूसँग यसो हिँड्नु नि त छुट्टीको समयमा किन बसिरहने भनेर मात्रै हो म चाहिँ होइन। टक्कसँगले कुद्दै आयो अघि। अब हामी चाहिँ अहिले यति टिम छौँ भन्नुपर्छ अहिले चाहिँ। उहाँ चाहिँ मेरो रुममेट हुनुहुन्छ, हाम्रो एकजना रुममेट चाहिँ हाम्रो शिव सर चाहिँ आउनु बाँकी हुनुहुन्छ उहाँ चाहिँ। ल अब हामी जाँदैछौँ र बेलुका हामी खाना खाइसकेर चाहिँ हामी जान्छौँ भनेर खेल्न। सब हामी नेपाली एउटा कम्पनीको हुन्छ होइन। यो हाम्रो को कुन देशको हो यो? भियतनामको। अनि ग्राउन्ड चाहिँ सानो छ, फुटसलको ग्राउन्ड हो, त्यही पनि अब सबै विदेशीहरू आउनु रहेछ यहाँ होइन खेल्नलाई। हामी पनि यहाँ आउनलाई बसमा चढेर 15 मिनटबाट आएको छौँ। ल अहिले चाहिँ रातिको हाम्रो 11 भएको छ टाइम है। र हामीले एक बेस्ट अफ फाइभको चाहिँ म्याच खेलिसक्यौँ होइन। र फेरि बेस्ट अफ थ्री खेल्ने भन्ने कुरा हुँदैछ। अलिकति क्यामेरामा अलिक क्यामेरा सिचर परेछ है। ल अब चाहिँ हामी फेरि बेस्ट अफ खेल्छौँ। भयो भयो फेरि आउनु सबैजना लु। अनि हामी गर्ने नै छौँ। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो कोरियाको फर्स्ट भ्लगमा होइन। र आज चाहिँ हाम्रो छुट्टी हो नि त, छुट्टी हो। अब साथी एकजना हुनुहुन्छ र म छु। अहिले चाहिँ हामी यसो बाहिर निस्केको मात्रै हो, कहीँ गएको त होइन। अब के भनेदेखि अहिले चाहिँ यहाँको लगभग लगभग 3 भन्दा बढी टाइम भइसक्यो होइन। अब साथीहरू अरूको चाहिँ पुरानो हुनुहुन्छ, उहाँहरूले चाहिँ काम पाउनु भएको नि त। अनि हामी नयाँ नयाँ भएकोले चाहिँ अब कामहरू भर्खर भर्खरै सिक्दै भएकोले चाहिँ अब कामहरू पर्फेक्ट नभएको चाहिँ हामीले काम पाएका छैनौँ होइन। र हामी चाहिँ अहिले थेगुको सहरमा छौँ र यो थेगुको जस प्रान्त चाहिँ थेगु भए पनि हामी बस्ने चाहिँ अब गाउँ जस्तै नै छ यहाँ चाहिँ। र हामी चाहिँ अब ठाउँ ठ्याक्कै लोकेसन मलाई मुखमा आएन, अलिक अप्ठ्यारो छ नाम होइन। र यत्तिकै बाहिर घुम्न निस्केको छु नि त। अनि निस्किँदाखेरि अनि त्यत्तिकै किन बस्नु त, यसो भिडियो बनाउनु न त, यसो एउटा भ्लग नै हुन्छ भनेर टक्कसँगले साथीसँग। हेलो साथी, हेलो हेलो हजुर, यता हामी दुईजना छौँ होइन। र उहाँहरू चाहिँ मभन्दा एक हप्ता अगाडि आउनुभएको नि त। अनि तिनजना आउनुभएको थियो उहाँहरू चाहिँ। मैले फ्लाइट लिस्टमा नाम देखाएको थिएँ, जुकिड भन्ने कम्पनी हो हाम्रो चाहिँ होइन। जुकेआडी भन्नेमा चाहिँ हाम्रो चाहिँ कम्पनीमा चाहिँ कार गाडीको सामान्य पार्ट पूर्जाहरू बन्छ, जस्तै कि वाइपरहरू भयो होइन। अनि त्योहरू बन्ने भएकोले चाहिँ मेरो काम चाहिँ सुरु सुरुमा अलिक गाह्रै नै छ होइन। अब यानमा भनेको चाहिँ अब काम मेरो चाहिँ। अनि टक्कसँगले हामी ओह्रालोसम्म आएको छौँ। पहिला पहिला यो चाहिँ पहिला हजुरले पुरै फुल फुल्थ्यो नि होइन, दामी। तपाईँले फुल देख्न पाउनुभयो त पाउनु भएन नि?
हामी अलिकति ढिलो भयो।
अलि ढिलो भयो है, नत्र तपाईँलाई यो एरिया हजुर
यो साकुरा भन्ने चाहिँ थिएन हामी आउँदा, अरूको चाहिँ थियो।
हजुर हजुर। फेरि अहिले तपाईँलाई प्रायः जसो गुलाबको फुल चाहिँ धेरै हुँदो रहेछ क्या यता होइन। रोपेको चाहिँ तपाईँलाई टक्कसँगले यो फुलको ग्राउन्ड चाहिँ अलि चालु भएको छैन कि भएको छ हौ? छैन। हजुर कता कता जाउँ भन्नुहोस्?
उता जानु यतातिर त्यति खासै छैन क्या।
हुन्छ सर, हजुर नयाँ। ए हस् हस् ठिक छ। ल क्या दामी। जस्तो अब वातावरण पनि ठिकै नै हो, हावा पनि ठिकै हो होइन। तर अब के भन्दाखेरि चाहिँ अब सुरु सुरु भएको होला मलाई चाहिँ होइन। अब हुन चाहिँ अब पहिलादेखि नै म तपाईँहरूलाई थाहा नै छ, अब यदि मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भनेदेखि म प्रायः जसो अलिकति घुलमिलमै बसेको मान्छे हो नि त। यताउता अब काम गर्दा पनि अब लोटसमा काम गर्दा पनि अब धेरै स्टुडेन्टहरू हुनुहुन्थ्यो, अब साथीहरू हुनुहुन्थ्यो, धेरैसँग मजाले बोलिन्थ्यो होइन। अब घरमा पनि अब जोइन्ट फ्यामिली, हाम्रो मामाको परिवार सबैजना हुनुहुन्छ, हामी 16जनामा बसेको मान्छे, म अलिकति हल्ला खल्लामा बसेको मान्छे हो नि त। त्यही भएर चाहिँ यहाँ आएर पनि सजिलो चाहिँ सजिलै भएको मलाई, किनकि धेरैजना नेपाली हुनुहुन्छ होइन। समथिङ 32जना 33जना चाहिँ हुनुहुन्छ नेपाली होइन। र सबै हाम्रो चाहिँ नेपाली नै चलाउनु कम्पनी रहेछ क्या। E7 visa बनाएर 12 वर्ष 15 वर्षसम्म वाइफहरू पनि लिएर आउनुभएको रहेछ। अब वहीँ दाइहरूको नै राम्रो कामले गर्दाखेरि नै हाम्रो पनि इस्यु भयो होइन। अब हामी आउन पायौँ, हाम्रो नेपालीले मौका पायौँ नि त। नेपाली, कोरियन अनि थाइल्यान्डतिरको मान्छेहरू हुनुहुन्छ। अनि सबभन्दा बढी हामी नेपाली नै छौँ भन्नुपर्छ होइन। कम्पनी त्यत्रो ठुलो पनि नभनौँ, सानो पनि नभनौँ, ठिक ठिकै मिडियम कम्पनी छ हाम्रो चाहिँ। अनि अहिले चाहिँ हामी रकसँगले बाहिर निस्केका छौँ। वातावरण राम्रो छ होइन, अब हावापानी पनि ठिकै छ भन्नु त्यतिको चाहिँ। तर पनि घर परिवारको लास्ट डेन्जर याद आउँदो रहेछ क्या होइन। अनि ल टाइमिङ भयो होइन, अब रुल्सहरू पालना गर्नुपर्छ यहाँ चाहिँ होइन। अनि मलाई जस कोरिया अब हाम्रो ड्रिम कोरिया नै भनिन्छ। अब काम त त्यस्तै उस्तै हो, काममा त अब सबैलाई अब नगरे काम नै गर्ने हो नि त। हामी भनेको अब अदक्ष कामदार हो, दक्ष कामदार होइन। अब यहाँ आएर हामीले काम सिक्ने नै हो, अब काम कस्तो के लाउनुहुन्छ भन्ने कुरा हो। त्यही पनि कामलाई एकछिनलाई साइड राखिदिउँ र छुट्टीको समयमा चाहिँ हामीले अब यसो बाहिर निस्किनुपर्छ। अघि रुममै बसिरहेको थिएँ क्या, अब एक्लै थिएँ नि त, साथी पनि हुनुहुँदो रहेछ। अनि साथी चाहिँ टक्कसँगले भित्र यता एकछिनबाट आउनुभयो, एकछिन जाउँ बाहिर जाउँ, यत्तिकै के बस्नु भन्नुभयो, ल नि त जाउँ भनेर अनि हामी निस्केको छौँ होइन टक्कसँगले। जे होस् साइकल लेनहरू पनि राम्रै छ कोरियामा चाहिँ, बाहिरबाट हिँड्न पनि होइन। अनि प्रायः जसो मैले बाइक चाहिँ खासै खासै कोरियामा देखाएँ होइन है, गाडी नै बढी देखिरहेको छु। अनि मैले सुन्नमा आउँदाखेरि के हुन्छ भनेदेखि गाडी नै सस्तो पर्छ अरे बाइकभन्दा भनेर सुनिरहेको छु। अब कतिको साँचो हो, अब कोरिया बस्नुभएको साथीहरू चाहिँ भन्नु होला होइन। त्यही हो, अब यसो बाहिर निस्केको मात्रै छौँ। अनि हामी चाहिँ थेगु भए पनि अलिकति भित्र गाउँ नै एरिया जस्तो पर्छ। प्रायः जसो धेरै चाहिँ कम्पनी र फ्याक्ट्रीहरू नै बढी छ होइन। र थेगु हामी अस्ति योभन्दा अघिल्लो हप्तामा थेगु सहरमा गएको थिएँ। त्यहाँ चाहिँ अब तपाईँलाई प्रोग्रामहरू रहेछ क्या, सबै देशहरूको मान्छेहरू आउनुहुने, आफ्नो ट्रेडिसनल फुडहरू अब कल्चरको बारेमा चाहिँ यसो गर्नुहुने रहेछ। अनि नेपाली एउटा चेलीले पनि मैले त्यहाँ भेट भएको थियो होइन। टक्क हामी चाहिँ अहिले जाँदैछौँ। ल जे होस् यो फुलहरू चाहिँ अब फुल्दाखेरि चाहिँ आउन पाइएन, हुन त त्यस्तो समय फेरि नै आइहाल्छ होइन।
त्यतिकै हेर्नु क्वालिटी घट्छ,
बबाल राम्रो देखिरहेछ। मौसम पनि आज पुरै च्यालेन्ज गरिरह होइन। अब नेपालदेखि भन्दा च्यालेन्ज गर्छ कि आज भनेर साथीहरूले भन्नुहुन्थ्यो। मैले सबैभन्दा बढी मिस गरेको चाहिँ मेरो परिवार त हुँदै हुनुहुन्छ, सबैभन्दा बढी त अब भन्ने भनाइ नै छ नि त, आफ्नो जन्म दिने आमा र अब आफू हुर्केको गाउँको माया अरूसँग तुलना नगरौँ, सबै फिक्का नै रहन्छ होइन। तर पनि मसँग धेरै जोडिनुहुन्छ, अब धेरै साथीहरू हुनुहुन्छ। अब हाम्रै घरमासतिर मेरो फुपूको छोरा कुशल न्यौपाने होइन, म उसलाई धेरै मिस गर्छु क्या, किनकि जहाँ हिँड्दा पनि बल खेल्दा होस् यताउता होस् जाउँ हिँड न भनेपछि नाइ नभन्ने क्या, चट्ट हामी दुईजना मिलेर जान्थ्यौँ होइन। यताउता हरेक कुरामा अब खेल्न ओर्न हाम्रो साथीहरूसँग बाइकमा हामी तिनताले सुनतालेर घुम्न गइन्थ्यो होइन। याद धेरै नै छ। अब 2-4 वर्षको कुरा हो। अब हामी गाउँमा हुँदाखेरि के हुन्थ्यो भनेदेखि परिवारसँग घुम्नु हुन्छ, साथीहरूसँग हुन्छ, 2-4 वर्ष गएको पत्तो हुँदैन थियो क्या। अब यहाँ चाहिँ हामी परदेशमा छौँ भने त साथीहरू सबैजना हुनुहुन्छ, सबैजना टाढादेखि आउनुभएको छ। हामी एउटा 10 वर्ष अथवा 5 वर्षको लागि भए पनि हामी एउटा फ्यामिली हो नि त, फ्यामिली जस्तै हुनुपर्छ। तर सुरु सुरु भएको होला मलाई धेरै गाह्रो भइरहेको छ होइन। कुनै कुनै कम्पनी त क्या ठुलो देखिन्छ क्या यहाँबाट होइन। प्रायः जसो थेगु एरियामा चाहिँ हुन त सबै कोरियामा अब विकसित मुलुक नै हो नि त, अब सबै राम्रै नै छ। तर पनि थेगुमा पनि तपाईँलाई ठुल्ठुलो कम्पनीहरू पनि छन्। अब सामसुङको अब ब्याट्रीहरू बनाउने कम्पनी पनि छ होइन। र हाम्रो कम्पनी चाहिँ त्यति ठुलो पनि होइन, सानो पनि होइन, मजालो कम्पनी पर्छ, ठिकै छ। जे जस्तो भए पनि अब पाउने सेवा सुविधा राम्रोसँग पायौँ र काम राम्रो भयो भने भइहाल्यो होइन। सबैलाई मिस गरिरहेको छु नेपालमा। तर यताको हावापानी छुट्टै छ, रुख बिरुवा छुट्टै छ, ठाउँ अनुसारको अब महत्त्व अनि हावापानी त फरक भइ नै हाल्छ होइन। टक्कसँग देख्न सक्नुहुन्छ। साथी भिडियो बनाउनु हुँदैछ होइन। ल ल अब चाहिँ हामी जस्तै तारै पनि स्क्रिनबाट दुई फोटो खिच्छौँ होइन।
हल्का स्मूथ टाइपको स्टेबल हुने कि।
अब साथी र म छु भन्नुपर्छ। जस राम्रै छ कम्पनी, ठुलो कम्पनी छ, यतापट्टि अपार्टमेन्टहरू रहेछ होइन, राम्रै छ। अब हुनको लागि चाहिँ बिस्तारै बिस्तारै अब बस्दै गएपछि रस बिज्ला, अब बानी भइहाल्ला, त्यो अलग कुरा छ। त्यही पनि घर परिवारको याद धेरै नै आहा होइन। अब प्रायः चाहिँ मलाई मात्रै होइन क्या, अब हामीले नेपालीको बाध्यता के छ भन्दाखेरि 99% मान्छेहरू हामी विदेशी नै परेको छ, सबैको फ्यामिली परिवार साथीभाइ सबैको हुनुहुन्छ। अब कसैले सेयर गर्नुहुन्छ कसैले गर्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ होइन। अब कोही अब एक्लै बस्ने बानी बन्नुभएको हुन्छ, उहाँहरूलाई खासै फरक नपर्ला। तर हामी चाहिँ के भन्दाखेरि चाहिँ अब सानैदेखि नै अब जोइन्ट फ्यामिली बसेको कारणले चाहिँ अलिकति गाह्रै हुन्छ क्या होइन। ल अब यो फुलहरू अब आगो फुलेको देख्न पाइन्छ। तर मैले देखेको चाहिँ अब कोरियामा चाहिँ अहिलेको समयमा सबैभन्दा बढी बाटोमा देखिने भनेको चाहिँ गुलाबको फुल रहेछ होइन। र यहाँ चाहिँ मैले देखाएको छैन, नत्र अस्ति हामी थेगु सहर गएको बेलामा चाहिँ मेन सिटीमा गएको बेला चाहिँ यस्तो दामी दामी फुलहरू फुलिरहेको थियो नि त बाटोमा होइन। मैले भिडियो गरेको थिएँ 8K ultra एचडीमा भिडियो गर्दाखेरि क्यापकटले सपोर्टै लिएन क्या, अब अड्किएर हुँदै भएन होइन। र मैले त्यो भिडियो हाल्नै हाल्न पाइनँ। र अब चाहिँ साथीहरू म हजुरलाई फर्किँदैछु, यसो ओढाउँदै फोटो खिच्यौँ। यही हो लाउने ड्रेस, हामीले केही पनि निस्किने होइन, हामी मात्रै हावा निस्क्यो हो नि त, न हामीले कुनै राम्रो कपडा लगाएको छौँ। अब त मान्छेको पहिचान आफ्नो कपडाबाट हेर्ने चलन छ नेपालमा चाहिँ होइन। तर अब चाहिँ हामी चाहिँ यसो हावासावा खानालाई निस्क्या हो। भरे बेलुकातिर हामी भलिबल र फुटबल खेल्न जान्छौँ होला। हाम्रो नेपाली मैले हजुरलाई भनिसकेँ 32 जना हामी नेपाली छौँ है। र मन त मिलिहाल्छ, अब सबैजना भलिबल खेल्न जान्छौँ होला। अहिले दिउँसो अहिले 5 बजीतिर जान्छौँ होला फुटबल खेल्न, अनि बेलुका खानासाना खाएर राति चाहिँ हामी भलिबल खेल्न जान्छौँ होइन। ल राम्रो छ, जस हरियाली छ होइन, टक्कसँगले पार्कहरू छ। अब यताउता हावापानी टक्कसँगले देख्न सक्नुहुन्छ। हावाहरू चल्दाखेरि अब रुखहरू पनि लड्छ भनेर अब ससाना बिरुवाहरूलाई पनि टक्कसँगले टेकासेका लाएर बहर राम्रो छ नि त होइन। ल कम्पनी मैले तपाईँलाई भनिसकेँ, अब कोरिया विकसित मुलुक नै हो होइन। अब यस्तो लाग्छ, म आफैलाई अचम्म लाग्छ, सम्झिन्छु है। आजभन्दा केही वर्ष अगाडि, अब धेरै वर्ष अगाडि, 60-70 वर्ष अगाडि यो देश भोकमरीले डुब्दाखेरि नेपालले पनि अनुदान दिएको थियो भन्दाखेरि मलाई अचम्म लाग्छ क्या, यत्रो छोटो समयमा यत्रो विकास कसरी होइन। र कम्पनीको काम चलिरहेछ होइन, शनिबार भए तापनि अब कामहरू कम्पनीमा चलिरहेछ भन्नुपर्छ। अब साइकल लेनहरू छ, पर साइकल आउँदैछ होइन, साइकल लेनमा ट्रकहरू यताउता गाडीको रुल्सहरू जस मलाई राम्रो लाग्छ कि यत्रो गाडीहरू कुद्छ, एउटा हर्न पनि हुँदैन यहाँ होइन। नेपालमा पो टाटा टोटो हुन्थ्यो है। काम चलिरहेछ, अब यति छिटो प्रगति भएको छ होइन, एकदम खुसी लाग्छ। ल ल मैले तपाईँलाई भनिसकेँ है, हामी के अरे सर, हामी त्यो जाने के अरे पसलमा कुन
छाङ्गाराम
छाङ्गाराम एरिया छेउतिर त अब तपाईँलाई नर्मल गाउँ नै भनौँ यो कोरियाको होइन। अब हेर्नु न, छ लेनको बाटो छ क्या यहाँ, यत्रो बाटोमा होइन। अब ट्राफिक तपाईँलाई लाइटिङ भइसकेपछि एउटा गाडी होस्, अब नेपालमा भने के हुन्छ भनेदेखि मान्छे त्यहीँ अगाडि छ, उसले भर्सा पेलेर हिँड्न खोज्छ क्या होइन। रुल्स is rules हो नि त, टक्कसँगले देख्न सक्नुहुन्छ। मलाई चाहिँ बबालै लाग्छ ठाउँ चाहिँ, तर पनि अब ठाउँ राम्रो छ, तर अब आफ्नो साथीहरू पनि हुन त हुनुहुन्छ। अब सुरु सुरुमा आफ्नोपन छैन होइन, धेरै सम्झिरहेको छु घर परिवारलाई, अब साथीभाइलाई, अब बिस्तारै बिस्तारै बानी हुन्छ होला। क्या दामी ठाउँ छ क्या होइन, अब हेर्दाखेरि चाहिँ वाह। ल यो चाहिँ हाम्रो सागरी चौबाटो हो होइन, चौबाटोमा चाहिँ हामी छौँ अहिले। अनि ऊ पर देखेको चाहिँ यताभित्र हाम्रो कम्पनी पर्छ। र मैले तपाईँलाई भनिसकेँ प्रायः सबै कम्पनी छ है यहाँ, सामान्य घर त मैले देखेकै छुइनँ, यहाँ पनि कम्पनी सब कम्पनी हो क्या होइन। ल यहाँ हाम्रो ट्राफिक, अब यहाँ हामी सिग्नलमा अड्किरहेको छौँ भन्नुपर्छ। लाइटिङ रात भयो भन्जेलसम्म हामी जानु नि त होइन।
पछि केही समस्या पऱ्यो भने नि भन्न नसक्ने।
ल दामी, क्या दामी भ्यू छ होइन सर, रियलमा पनि यता क्यामेरा पनि होइन, क्या खतरा आइरहेछ होइन।
हो नि, हो नि।
ल हामी फेरि आज नयाँ ठाउँ, मतलब अब आफ्नै एरिया भए तापनि अब कति हो र हामी आएको, 2 हप्ता त भयो म आएको पनि।
हो, हिँडेको हिँडेको भिडियो बनाएको थियो अस्ति।
अस्तिको हप्तामा दाईहरूसँग म उता थेगु मेन सिटीमा गइहालेँ होइन, त्यहाँ चाहिँ प्रोग्राम भएको थियो, मैले तपाईँलाई भनिसकेँ।
त्यस्तै हो नि।
मैले त्यो भिडियो मिनी भ्लग बनाउँछु भनेर खिचेको थिएँ, तर 8K ultra एचडीमा खिच्दाखेरि क्यापकटमा सपोर्ट हानेन, हानेपछि मैले त्यो भिडियो हाल्ने अब मोबाइलमा मात्रै छ, अब टिकटकमा हाल्न पाइनँ नि त, त्यो अड्केर नि नचल्ने क्या, सेकेन्ड सेकेन्ड क्या दामी होइन। जस यताउता अब ठाउँ त राम्रो छ, विकास धेरै गर्नुभएको छ होइन। अब आफ्नो परिवारदेखि टाढा छौँ त्यो अलग कुरा हो, तर यत्तिकै विकास यति छोटो समयमा मान्नै पर्छ क्या। किनकि मैले हजुरलाई अघि भनिसकेँ नि, 60-70 वर्ष अगाडि हाम्रो नेपालले पनि अनुदान दिएको भोकमरी लागेको देश यति छोटो समय यति धेरै क्या होइन। अब 2Gदेखि एकैचोटि 5G 8Gसम्म आइपुग्ने भनेको सानो कुरा हो त। ल सागरी चौबाटो भर्खर भर्खरै काम सकेको जस्तो छ, के दामी होइन। जस पेन्टिङहरू अब दामी देखिरहेछ। प्रायः चाहिँ मैले बाइक चाहिँ यो डेलिभरी मात्रै देखिरहेको छु क्या, अरू कहीँ देखाएको छैन। ल अब चाहिँ हामी रुमतिर फर्किन खोज्दैछौँ। अब टाइमिङ भनेको चाहिँ अब बेलुकाको 5 बज्न लागेको छ र नेपालको टाइमभन्दा यहाँ 3 घन्टा 15 मिनट टाइम छिटो हुँदो रहेछ होइन। अनि हामी चाहिँ अब गएर फुटबल खेल्न जानु भन्नुभएको छ, म पनि जान्छु होला, नखेल्ने यस्तो भिडियो सिडियो बनाउँछु होइन। खासै फुटबल चाहिँ खेल्दिनँ, अनि फेरि हामी बेलुका खानासाना खाएर चाहिँ भलिबल खेल्छौँ। म त्यो पनि हल्का भिडियो खिचेर म अनि भ्लगहरू हालिदिने छु होइन। अब एउटा मेमोरी हुन्छ मलाई। मैले तपाईँलाई के छ भनेदेखि हिजोको नेपालको समयमा मैले हुँदाखेरि मैले 30 days daily vlog challenge पनि गरेको थिएँ नि त घरमा, त्यो भ्लग भाइरल पनि भएन, मलाई दुःख पनि छैन क्या।
आमामामा बाटो।
तर मलाई खुसी के छ भन्नु भनेदेखि चाहिँ त्यो भिडियो अहिले म हेर्न पाइरहेको छु क्या होइन, यो ठाउँमा यस्तो थियो मेरो भनेर खुसी भइरहेको छु। र मैले यो आज बनाएको भिडियो पनि भोलि बुढेसकालमा क्या साथीभाइसँग बसेको भिडियोहरू कम्तीमा पछि युट्युबमा खोजेर हेर्न पाऊँ न। वा सर यो त के हो नि आम्मामा, सर कहाँ पल्लो छु हेर्नु न यहाँ
हेर्नु यस्तो खतरा,
क्या दामी देखिरहेको छ होइन।
जुम गर्नु न,
भाइ साहब लु हेर्नुहोस् है अब के दामी, भुइँमा बसेर पनि देखिरहेको छैन पर कहाँ कहाँ होइन, के दामी देखिरहेछ।
यसरी हेर्न पर्ने,
ल अब यहाँ एउटा दुई फोटोसोटो खिचेको छ होइन, अनि फोटोसोटो खिचेर भिडियो बनाऊँ अनि जानुपर्छ।
यस्तो स्टेप छ फेरि होइन।
ठाउँ चाहिँ मान्नुपर्छ होइन सर, यतिको चट्ट पर्छ हजुरलाई फुल्दाखेरि फुल फुल्दा कस्तो देखिन्छ होला क्या, यस्तो लागिरहेको कि त्यो पल्लो छेउ कहाँ छ पत्तो होइन क्या। र कम्पनीहरू सबै छ होइन, अनि यता बिचमा चाहिँ ठाउँ खाली रहेछ, समथिङ दुईवटा त्यो कम्पनी अडिने ठाउँ चाहिँ खाली रहेछ होइन। अब चाहिँ हामी लगभग लगभग आजको फोटोसोटो खिचेर यति नै स्थगित राखेर हामी फर्किँदैछौँ भन्नुपर्छ होइन। अब हामी त्यहाँ रुम पुगेर साथीहरू अब काम सक्नुभयो होला, नुहाउँदै हुनुहुन्छ होला सायद होइन। अब काम चाहिँ अब अलिकति धुलो नै बढी हुन्छ नि त, अब सबै अब तपाईँलाई यता यानमा कामहरू भयो, अनि उता कामहरू तपाईँलाई मेसिनै काम भएको कारणले चाहिँ धुलो सुलो हुन्छ नि, दिनैपछि नुहाउनुपर्छ नि त हामी। अब नुहाइसक्नु भयो होला, अब त्यो जाँदैछौँ हामी जाँदैछौँ। अब के हुन्छ, यताबाट पुगिन्छ त हाम्रो कम्पनी, यताबाट हामी कम्पनी पुग्छौँ, त्यसै फर्किन्छ।
हजुर अँ पुगिन्न नि, फर्किनुपर्छ।
यति हेर्न के दामी देखिन्छ, पल्लो छेउ त कहाँ छ पत्तो होइन, आज जान पाइनँ, ठिकै छ। अब भोलितिर अथवा अर्को हप्ता आउनुपर्छ, त्यही हो, छुट्टीको टाइम त हो नि होइन।
ठिकै छ।
हजुर ल।
तर उता गर्मी भनेको बेला पनि यो लेनमा हिँड्न त मस्त रहेछ कि
अनि मलाई सर तपाईँलाई यस्तो पाहाड देख्दाखेरि चाहिँ गाउँको याद क्या आउँछ कि सर?
हो नि, ठिक्क हाम्रोतिर जस्तै
तर पाहाड चाहिँ हजुरले याद गर्नुभयो कि भएन होइन, नेपालको जस्तो अग्लो नहुने है।
नै ठिक्क के हुन्छ हुन्छ।
अँ ठिक्क ठिक्कको हजुरलाई क्या सानो त नक्सा कोरे जस्तो क्या होइन, लगभग लगभग तपाईँलाई त्यो बढीमा बढी भयो 100 मिटर त्यो अग्लो चाहिँ छ कि जस्तो देखिने होइन।
अँ आम्मामा हाम्रोतिर जानुपर्छ होइन, यस्तो खतरा छ नि हाम्रोतिर त झन्।
अनि है तपाईँलाई त्यो हजुर पाहाड चाहिँ जस त्यो पाहाडहरू देख्दा पनि क्या आनन्द लाग्ने क्या होइन, नेपालमै छु कि जस्तो लाग्ने। तर हो नि, तर पर देखिन्छ हजुर।
ओ उता पारी हेर्नु न, पारीतिर अलिकति थोरै हल्को हल्को भनेको त्यस्तै त्यस्तै है।
हजुर हजुर अलिअलि मात्रै। अनि यताको तपाईँलाई त्यो के भन्छ अरे रुखको हावापानी मतलब पातहरू नै बेग्लै है, हाम्रो गाउँतिर जस्तो नहुने क्या तपाईँलाई होइन। यता तपाईँलाई प्रायः जसो पछि त हिउँ पर्छ अरे नि यहाँ।
हो नि, पर्छ नि पुरै सेताम्मे।
अँ साथीहरूले भन्नुहुँदै थियो कम्पनीमा तपाईँलाई हिउँ पर्छ अरे। हेर्नु सर माथि फिनिल हाउस रहेछ है, त्यहाँ केही न केही खेती कृषि खेती छ कि क्या हो त्यहाँ। तर नि सर मलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ भनेदेखि यस्तो सर भन्दा पनि हो त्यस्तो तपाईँलाई पर त्यो फिनिल हाउस भएतिर चाहिँ जान बाबा लाग्छ कि सर। आहा
त्यहाँ हाम्रो साथीहरू छन् कि नेपालीहरू,
अँ हुनसक्छ तपाईँलाई बढीमा भरे हेर्नु न त्यहाँ बस्ने ठाउँमा कति धेरै नेपाली है। अस्ति हामी तपाईँलाई अब बल खेल्न त्यहाँ जाँदाखेरि समथिङ
सर्प हो नि, सर्प कुहिएको
अँ सर्प म त जिउँदो भनेको त मरिसकेको रहेछ, कङ्काल रहेछ हेर्नु न, मारेको रहेछ है कसले देखाएको थियो होला। अँ हजुर म त तपाईँलाई झसङ्ग भयो क्या, म नि झन्डै भिडियो अफ गरेँ क्या। ल यस्तो तपाईँलाई फिनिल हाउसदेखि परतिर मकैबारी यस्तो देखिरहेको छु होइन, कस्तो के छ जे होस्। आज साथीले तपाईँले भन्नुभयो र बाहिर निस्केर यसो यति पनि घुम्न पाइयो होइन, र मुड फ्रेस भयो नत्र भनेदेखि रुममै बसेर अब घर परेको यादमा टुलाएर बसिरहेको थिएँ म चाहिँ। ल हामी फर्किँदैछौँ अब चाहिँ। बाटो चाहिँ मैले मान्नुपर्छ है, यत्रो छ नि कहाँ कहाँको छ पल्लो छेउ त लेन त नि, क्या स्टेट छ होइन। नेपालतिर थियो भने केटाहरूले यस्तो बाइक उडाउँछ यहाँ होइन। अब यहाँ नियम कानुनमा लाग्नुपर्छ नि त, अनि नत्र भनेदेखि सबै रुल्स छ क्या। अब बस चाहिँ मलाई राम्रो लागेको चाहिँ के भन्दाखेरि हुन त अब अन्त जो कोरियामा हुनुहुन्छ उहाँहरूलाई नलाग्ला, त्यही पनि अब कार्ड चाहिने, कार्ड भइसकेपछि भइहाल्ने, अब हरेक कुरामा कार्डै चल्छ होइन। र बस चाहिँ एउटा मान्छे भए पनि आउने नभए पनि आउने, नेपालमा जस्तो तपाईँलाई बस खाँदेर पनि नलाने होइन, मान्छे भएको घटाघट चढिहाल्ने, अनि आफ्नो टाइममा मोबाइलदेखि नै कहाँ आइपुग्यो भनेर हेर्न मिल्ने, अनि ठाउँ ठाउँमा मात्रै जहाँ एरिया तोकेको छ त्यहाँ मात्रै चढ्न मिल्ने ओर्न मिल्ने टाइपको रहेछ। कस्तो बवाल लाग्यो होइन नियमहरू चाहिँ। अब भोलिदेखि भोलि छुट्टी छ मेरो, पर्सिदेखि काम हो, काम त त्यस्तै त्यस्तै हो होइन। सुरु सुरुमा अब यस्तै हो, बानी हुनुपर्छ, काम गर्ने भनेर आएको नि त। हिजो हामीले इपिएसबाट पढ्दा पनि जस्तो सुकै काम गर्छौँ भनेर पनि हामी रेडी भएको मान्छे हौँ। यहाँ आएर हामीले अब घर परेको यादै आयो भनेर चाहिँ अब घर परेको लागि नै आएको हो नि त। अब याद आउनु स्वाभाविक नै हो नि त। अब 20औँ 22औँ वर्ष घरमा बसेको छोरो अब एकैचोटि बाहिर आउँदा त अब अभियसली याद त आइ नै हाल्छ जसलाई पनि होइन। त्यही हो, अब सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छौँ, अब अडिनै पर्छ। कम्पनीहरू काम चलिरहेको छ, पुरै प्लेन कराए जस्तो कराइरहेको छ होइन। क्या देखाइरहेको छ हेर्नु है, के हेर क्या। ल हामी चाहिँ अब हाम्रो कम्पनी फिर्ता आउँदैछौँ भन्नुपर्छ होइन। साथी यता हुनुहुन्छ, अब म तपाईँलाई मेरो कम्पनी देखाउँछु होइन। कम्पनी सबै कम्पनी चलिरहेको चल्न चाहिँ धेरै कम्पनीहरू होइन।
एकदमै अनुशासित के।
हजुर ल हाम्रोतिर तपाईँलाई जतिसुकै चाबी साबी फोडेर तपाईँलाई होइन, कोरियामा चाहिँ सुरक्षित छ सामानहरू चाहिँ।
हाम्रोतिर त होइन, चाबी पनि चोरेर चाबी पनि निकालेर
ल हामी जाँदैछौँ होइन, यसो बाहिर गरम भए पनि यसो मुडसुड फ्रेस भएर आइयो होइन, टक्कसँग एकछिन भयो नि।
एकछिन हावा खाएर आइयो।
हजुर हावा खाएर खाइयो। त्यही हो, अब यो जस्तो भयो भने एउटा यादहरू बनाउनुपर्छ, सबैभन्दा अमूल्य भनेको याद हो नि त। अब हामीले हिजोको समयमा नेपालमा बस्दाखेरि नै मैले अब साथीहरूसँग घुमेको थिएँ, गेमसेम खेलेको थिएँ होइन। म पनि त्यहाँ पुग्न नसक्ला त, तर तपाईँलाई अब याद त छ नि त, अब मेमोरी चाहिँ तपाईँलाई सुनिँदा ठ्याक्कसँगले हामी यहाँ थियौँ भन्ने कुरा हो नि त होइन। हाम्रो यो ट्रेकमा पनि चलिरहेको छ पुरै, र अब हामीहरू पनि कम्पनी तकरिबन तकरिबन हामी पुग्न लाग्यौँ। तर मौसम क्या चिसो छ है, पानी परिरहेको छ नि, क्या आनन्द है पुरै। आज त पुरै यता हिमालतिर छु जस्तो भइरहेको छ क्या फिल चाहिँ नि।
यति बेला हो कि फुटबल खेल्न यस्तो दामी।
यस्तो अस्ति तपाईँहरू घाममा जानु सर। ल हाम्रो यहाँदेखि चाहिँ अब हाम्रो कम्पनी सुरु भयो होइन।
घाममा त बबाल हुने।
यो चाहिँ हाम्रो कम्पनी नै हो। यहाँनिर चाहिँ अब साथीहरू लुगा सुगा आउँछ र हाम्रो यो माथि जुत्ताहरू भएको चाहिँ हाम्रो खिसुक्सा हो, हाम्रो होस्टेल हो। कामसाम सक्नु भइसक्नु भइसक्यो होइन, कामसाम सकेर निस्किनु भइसक्यो। दाजु कानमा खुइमागेको छ, के सुन्नुहुन्थ्यो? ल अब हाम्रो कम्पनी सुरु भयो। यहाँदेखि चाहिँ हाम्रो कम्पनी हो है। यता पनि कम्पनी छ, प्रायः सबै कम्पनी छ क्या यता चाहिँ। हाम्रो कम्पनी छिर्छौँ हामी। आज काम सक्नुभयो साथीहरू जस्तो लागिरह। हामी चाहिँ नयाँ भएर चाहिँ अब हामी चाहिँ काम पाएनौँ, बिस्तारै पाइन्छ। ल यो चाहिँ हाम्रो कम्पनी हो है। कामहरू चलिरहेको छ हाम्रो कम्पनी पनि होइन। यताहरू साउनीहरू बस्नुहुन्छ र हाम्रो चाहिँ होस्टेल यहाँ हो क्या। यहाँ मुनिबाट चाहिँ अब यो सिक्ताङ भयो होइन, म तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो कोरियन सिक्ताङ हो। यहाँ चाहिँ अब खाना खाइन्छ, तर शनिबार आइतबार चाहिँ बन्द हुन्छ क्या टक्कसँगले। अनि यता हाम्रो वासरुमहरू भइहाल्यो होइन। ल अनि यता हाम्रो यहाँ चाहिँ हुइसिल भयो, यता हाम्रो नाम्जा सेवासिल हाम्रो बाथरुमहरू। साथीहरू नुहाइसक्नु भएको छ क्या होइन। यता चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट हो, काम चलिरहेको छ। ल बल सल टक्क बगाइदिएर खेलिन्छ होइन। कम्पनी हाम्रो यो भलिबल यहाँभित्र कता छ होला। अनि फुटबल यहाँ छ। दाजु काम सकियो? काम सकियो? ए फेरि नभए ल ल 8 बजीसम्म? आमामा डेन्जर पैसा तपाईँको त दुःख होइन कि तपाईँलाई, यो पैसा पाएको हो कि होइन। अब छुट्टीको समय 8 बजीसम्म काम पूर्ण हुने तपाईँ पैसा दिएर आउनु हो नि त। सबै नेपालीको जुत्ता हो यो चाहिँ, हामी सबै यो नेपाली होस्टेल हो नि त। यो माथिको खिसुक्सा हाम्रो हो। ल अहिलेको लागि भ्लग अब यतिसम्म मात्रै हुन्छ। भरे अब हामी कहाँ कहाँ जान्छौँ म हाल्ने नै छु होइन। पहिला मोबाइल चलाउँछु एकछिन है, मोबाइल चलाएर एकछिन बस्छौँ हामी। साथीहरूको छुट्टी भएको रहेछ, कति जाने हामी चाहिँ नि? साथीहरूको छुट्टी नै भएको रहन्छ। ल अब चाहिँ कामहरू छुट्टी भइसक्यो हाम्रो साथीहरूको चाहिँ। अनि भात खाएर चाहिँ भलिबल खेल्न जाने कुरा भयो र अहिले चाहिँ हामी फुटबल खेल्न जाउँ भनेर पाउरोटी सोरोटी खेल्यो होइन, अलिक मुखतिर लागेको छ। ल अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छौँ। हाम्रो जुकेडीको मेम्बरहरू हुनुहुन्छ यहाँ। फुटबल सुटबल बोक्यो होइन, फुटबल के अरे सुजहरू मैले बोकेको छु यहाँ, दुईवटा छन्। दाइहरू आइसक्नु भएको छ। हाम्रो मेन नाइके चाहिँ आउनुहुन्छ खेलकै। ल हेलो लुङ्गा सर, जो होइन अब जो सर बोक्नु त बल। म चाहिँ खासै आउन्न, मैले काम चाहिँ भलिबल आउने हो हल्का होइन।
त्यो कसको?
ल बस चाहिँ अब आइसकेको कारणले चाहिँ हामी अलिक छिटो जाँदैछ भन्नुपर्छ होइन। कुद्दैछु हामी चाहिँ। अब टाइममा नपुग्दाखेरि 10-15 मिनट पर्खिनुपर्ने हुन्छ नि त। त्यही भएर साथीहरू यहाँ किन हुँदैछ, के के नै भयो जस्तो भनेर होइन। ल पच्चिस है पल्लो स्टेसन कहिले पुग्नु? टाइमिङ टाइम टु टाइम होइन सर, कोरियामा आएपछि टाइम त के भन्नु सर। अब मेरो दामी खेलिरहेको छ होइन। पेट दुख्छ। ल स्टपमा लाग्यो हामी चाहिँ होइन। बस नै आइसक्यो। ल बस अब आइपुग्यो। लगभग लगभग 5 मिनट दौडपछि बस चढिसकेको छौँ होइन। ल हामी जाँदैछौँ ग्राउन्डतिर होइन, हाम्रो टोली टक्कसँगले।
हाम्रो ग्रुप हो नि त, दाइहरू हुनुहुन्छ।
이번 정류장은 국가물산업클러스터 앞입니다. 다음 정류장은.
अब चाहिँ हामी बसदेखि ओर्लियो अरे। मोबाइलै हो, गेमै हो। ल अब साथीहरू देख्न सक्नुहुन्छ होइन। अब फुटबल चाहिँ मलाई खासै आउन्न, तर साथीहरूसँग यसो हिँड्नु नि त छुट्टीको समयमा किन बसिरहने भनेर मात्रै हो म चाहिँ होइन। टक्कसँग अरे कुद्दै आयो अघि। अब हामी चाहिँ अहिले यति टिम छौँ भन्नुपर्छ अहिले चाहिँ। उहाँ चाहिँ मेरो रुममेट हुनुहुन्छ, हाम्रो एकजना रुममेट चाहिँ हाम्रो शिव सर चाहिँ आउनु बाँकी हुनुहुन्छ उहाँ चाहिँ। ल अब हामी जाँदैछौँ र बेलुका हामी खाना खाइसकेर चाहिँ हामी जान्छौँ भरे खेल्न। सब हामी नेपाली एउटा कम्पनीको हुन्छ होइन। क्या छ है अपार्टमेन्टहरू। ल यता कृषि लसुन हेर्नु सर, यो लसुनहरू चाहिँ सब निकाल्ने सिजन भएछ होइन। यता देख्न सक्नुहुन्छ टक्कसँग लसुनहरू उखाल्नु हुँदैछ, कामहरू गर्दै हुनुहुन्छ उहाँहरू होइन। हामी चाहिँ अब आज छुट्टी भएकोले जाँदैछौँ।
त्यो परदेखि माथि नै घर पुरानो पुरानो
हानो घर होइन त्यो हो, त्यस्तो पनि कहिले काहीँ यसो भ्रमण गर्नु पनि सक्छ।
हजुर। ए तर यो कस्तो कस्तो राम्रो लाग्छ हो मलाई त।
तपाईँ नेचुरल घर पहिलाको त होइन, अब झल्को परम्परागत घर देखाउँछ नि त।
हो नि, जस्तै यो भयो हाम्रो गाउँतिर फेरि पुरानो खालको हुन्छ नि घरहरू, छुट्टै खालको के।
हो नि त टक्कसँगले होइन। लसुन खेतीहरू न के दामी छ होइन।
यहाँ पनि थियो नि नेपालीहरू।
हो ल यता लसुनको सिजन भइसकेको छ, लसुनहरू उखालेर टक्क राख्नु भएको रहेछ होइन। अनि हानोक परम्परागत घर पनि देख्न सकिन्छ। के छ मेरो भाइ, यता यसो हलेर भनिदिनुहोस्, भाइ आफै बिजी हुनुहुन्छ पानी सानी किन्दा।
पानी लिएर आउनु।
फेरि यहाँ चाहिँ अब पानीभन्दा पनि बियर सस्तो सस्तो पर्दो रहेछ होइन। अब खाइदिने आफै के गर्नु, अब स्वास्थ्यको लागि हानिकारक छ भने जस्तो। ल यता चाहिँ एग्रिकल्चर साइड रहेछ। तर मैले देखेको सर तपाईँलाई मैले भनेको हेर्नु, पाहाड चाहिँ कस्तो सानो हेर्नु है, घर बरु बिल्डिङ हेर्नु त पर पुरै बिल्डिङले अग्लो छ, पाहाड चाहिँ मसिना है, छोटा छोटा।
हो त्यो रुखमा सेतै सेतै बकुल्ला।
कहाँनिर सर? हो
अलि ठुलो पहाड भनेको चाहिँ यता रहेछ हौ पछाडि।
हजुर हजुर, हेर्नु सर क्या खुल्ला लाग्यो यो चाहिँ हेर्दाखेरि ट्याक्कै तपाईँलाई यो इटारीतिर आए जस्तो क्या होइन, हल्का हल्का। साथीहरू पानी किन जानुभएको छ उता फर्केर होइन। यता पुरै अपार्टमेन्ट, यतापट्टि अपार्टमेन्ट छ र यतापट्टि अब कृषिहरूको अलिअलि खेतीहरू छ, पर विषादीहरू छर्दै हुनुहुन्छ होइन, देख्न सकिन्छ पर। ल
नि हामी छ छजना आएर खेल्नुपर्ने।
ल हामी चाहिँ हजुर पुगिसक्यौँ। अब चाहिँ
अर्को कुन देशको आउनु लाग्छ कि
ए यहाँ खेल्नलाई
लङ्केहरू हो कि कहाँको आउने अरे, उनीहरूसँग चाहिँ अनि हामी छजना खेल्ने अरे कि।
अनि त्यो उहाँहरूसँग खेल्ने? ए त्यसो मिलाएर खेल्नु न, म त हजुरले यसो हेर्ने मात्रै भिडियो चाहिँ बनाउँछु म होइन। त्यो अस्ति हामी यहाँ आएको थियौँ नि, तर अस्ति हामी यहाँ अलिक आजको ठाउँभन्दा अर्कै ठाउँमा उरेको थियौँ है, कहाँनिर हो यहाँ पाउँछ तपाईँले बिहान के अरे व्यायाम गर्नु नि टक्कसँग होइन। ल तर ग्राउन्ड चाहिँ तपाईँलाई यो फुटसलको रहेछ सर, यो चाहिँ तपाईँले एक एक सट हान्दाखेरि परे पुग्नु छ नि, के त गर्नु
फुटसल पुग्छ, त्यसरी हान्नु भएन, ठिक्क मिलाएर हान्नुपर्छ, नत्र त पुग्छ नि यहाँ ओह्रालो त पऱ्यो त।
हो। ल हामी तकरिबन तकरिबन अब चाहिँ ग्राउन्डमा आइसकेको छौँ। यो चाहिँ फुटसल ग्राउन्ड भए पनि अब ठुलो फुटबल ग्राउन्ड पनि छ चाहिँ, तर त्यो चाहिँ अब ओपनिङ नभएको कारणले चाहिँ हामी यहीँ ओह्राएको छौँ। म त खासै खेल्दिनँ पनि, टिम सिम पुगिसक्नु भएको छ, यसो हेर्ने मात्रै हो, भिडियो सिडियो खिच्छु होइन, त्यही हो। यो हाम्रो को कुन देशको हो यो? भियतनामको। अनि ग्राउन्ड चाहिँ सानो छ, फुटसलको ग्राउन्ड हो, त्यही पनि अब सबै विदेशीहरू आउनु रहेछ यहाँ होइन खेल्नलाई। हामी पनि यहाँ आउनलाई बसमा चढेर 15 मिनटबाट आएको छौँ।
त्यहाँ हेर किपर कसरी खेल्दै गर्छ।
आफूलाई ज्ञानै नभएको गेम कसरी खेल्नु छ? भलिबल त ठिकै हुन्थ्यो होइन,
जाने।
हातले पक्रिहाल्छ क्या अब होइन, भलिबल जस्तो।
त्यो एरियामा हातले पक्रिन पाउँछ क्या, तर यिनी उता अर्को टिमले हानेको, सानो टिमले हालिदियो भने।
हजुर हजुर, आम्मामा सर चाहिँ बवाल थियो तपाईँको।
लभली यार, अर्को पालि चाहिँ भित्र जिनु पर्यो है।
अहिले बाहिर गयो भने पनि केही फरक परेन,
के भने यता पनि आफ्नो साथी, यता पनि आफ्नो साथी, भनौँ भने के भनौँ है, भनिहाल्यो।
एकचोटिलाई माफ गरिदिएँ होइन।
नभन्नु पर्ने रहेछ भने, अब माफ गरिदिनु एकचोटि।
सानो केटा खतरा खेल्दो रहेछ। ओ यो खुट्टामा त्यो चोट लागेको हो, घुँडामा पुरा रातो भएर सेतो छालामा हेर्नु न उ त्यो।
सेतो यस्तो अलिकति घुँडा देख्ने बित्तिकै रातो भइहाल्छ कि।
बलले लाग्दैन। ठाउँ ठाउँमै थिच्दो रहेछ। उसलाई यतादेखि राखेको।
सर्ट। आमामा क्या खतराले यार, भियतनामी होइन।
अब रियान दाईको टिममा हाल्नु।
ल मैले तपाईँहरूलाई फेरि त्यही भ्लगमा जोडेँ है। अहिले चाहिँ बेलुकाको 8:30 भइसकेको छ, 9 बज्न लागेको छ है। र हामी चाहिँ अहिले खानासाना खायो अरे कम्पनीबाट, भलिबल खेल्नका लागि जाँदैछौँ, किनकि भोलि छुट्टी छ नि त सबैको, त्यही भएर आज चाहिँ हामी नाइटमा भलिबल खेल्छौँ नि त। साथीहरू अगाडि गइसक्नु भएको, अब फेस कस्तो आएको थाहा छैन मलाई, किनकि मैले फ्ल्यास लाइट जलाएको छुइनँ, अब बत्तीहरू छन्, अब त्यसले नै देखाउँ भनेदेखि अलग कुरा हो होइन। र साथीहरू अगाडि गइसक्नु, म चाहिँ वासरुम लागेर एकछिन गएँ होइन, म तपाईँहरूलाई देखाउने नै छु। अनि खानासाना खाइयो, समथिङ हामी दुई तिन टिम पुग्छौँ, नेपाली नै छौँ हामी यही हाम्रो कम्पनीकै, र अरू कम्पनी पनि त्यहाँ आउनुहुन्छ अलिअलि। भोलिदेखि त्यहाँ टुर्नामेन्ट छ अरे, गेम छ भन्नुहुँदै थियो। अब हामीलाई पनि खेल्छु त भाइ भन्नुहुँदै थियो मलाई। अब हिजो अस्ति आएको मान्छे म है, अब काम पनि गर्नुपर्ने हुन्छ, किनकि नेपालदेखि म यहाँ बल खेल्न त आएको होइन नि त, भरे हातखुट्टा बिगाऱ्यो भने तनाव हुन्छ होइन, खर्च मात्रै बढ्छ, त्यही भएर चाहिँ अहिले म खेल्दिनँ, तपाईँहरू खेल्नुहोस् भनेर भने। र हामी चाहिँ अहिले यहाँ हाम्रै केआरडीको साथीहरू हुनुहुन्छ, अनि यता हाम्रो तकरिबन दाइ पनि हुनुहुन्छ होइन, अगाडि बल बोकेर हिँड्नुहुँदैछ टक्कसँगले। र हामी चाहिँ जाँदैछौँ। दाइ कस्तो के छ अवस्था भन्नु नि हाम्रो? हामी पुरा रेडी होइन त? हजुर, नाइट अब हामी नाइटको बल खेल्न जाँदैछौँ होइन। अवश्य गइसक्यौँ होइन, हामी चाहिँ छौँ। अनि बल त हाम्रै छ दुइटै।
एउटा अगाडि भएको छ।
हजुर हजुर, ल टक्कसँग देख्न सक्नुहुन्छ। र यो भ्लग चाहिँ म हजुरलाई आज बेलुका 12-1 बजीतिर अब एडिट गर्छु होला समथिङ आज, नत्र भोलितिर म अपलोड गर्ने नै छु होइन। अब यसरी नै बित्दैछ हाम्रो दिनचर्या चाहिँ। त्यही हो, दाजुभाइहरू हुनुहुन्छ, मिल्दो मिल्दो हुनुहुन्छ यताउता, राम्रै छ भनौँ न। तर पनि अब घरबाट याद त आइ नै हाल्छ। अब गाउँको माया र आमाको माया त तुलना नगर्ने कोहीसँग होइन, त्यो त कम्पेयर गर्न सकिँदैन। त्यो जस्तो भयो नि अब रमाउनु पर्छ, यहाँसम्म आउनु धेरै दुःख गरेको छ हामीले। दाइहरू मिल्दो मिल्दो हुनुहुन्छ जे होस्। ल अहिले चाहिँ रातिको हाम्रो 11 भएको छ टाइम है, र हामीले एक बेस्ट अफ फाइभको चाहिँ यहाँ म्याच खेलिसक्यौँ होइन, र फेरि बेस्ट अफ थ्री खेल्ने भन्ने कुरा रहेछ। अलिकति क्यामेरामा अलिक क्यामेरा सिचर परेछ है। ल अब चाहिँ हामी फेरि बेस्ट अफ खेल्छौँ। भयो भयो, फेरि आउनु सबैजना लु, अनि हामी गर्ने नै छौँ। ल रातिको अब 12 बजिसकेको छ, हाम्रो टोली सबैजना अब चाहिँ फर्किसक्नु भयो होइन। यहाँ पानी छ त्यही म भरेर खान्छु। गेम कस्तो हो दादा? अब तकरिबन ठिकै छ यस्तै होइन, कहिले
होइन होइन, राम्रो खेल्नु भनेको केटाहरूले हानेन क्या।
टाइम पनि ठिकै छ। अब 12 बजिसक्यो, पानी भरेको छु म चाहिँ यहाँ धारामा होइन।
ठ्याक्क ठाडो लिँदै भए म फिक्स उठाइदिन्थेँ कि।
त्यही पानी नखोल्नु न, यहाँ नखोल्नु न, यहाँ आएन, पानी सानो छ नि।
लाफा एकछिन बन्द गर्दै खाने पानी।
ल अब चाहिँ हामी रुमतिर फर्केको छौँ होइन। अब भोलि त हामी आइदिनौँ किनकि पर्सि काम छ, त अब 12 बजीसम्म खेलेर त फेरि गएर काम गर्ने भए गाह्रो हुन्छ नि त। त्यही हो, यति बेलासम्म भ्लगहरू साथ दिनुभएको छ भनेदेखि होइन, सब्सक्राइब गर्नु होला यदि राम्रो लाग्यो भनेदेखि। हामी आउने भिडियोमा भेट्ने नै छौँ। ल आजको लागि यति नै है त।